हरि ओम। ल, उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। अहिले हामी आज सुरुबाटै हामी 31वटा डिभाइसमा हामी 32, 33, 34, 34, 35 जनाको सङ्ख्यामा हामी चाहिँ सहभागी भइसकेको चाहिँ छौँ। ल, मैले आज हाम्रो सुरेश घिमिरे, ल हाम्रो कल्याण मित्र, यहाँहरू सबैलाई थाहा छ कि छैन, उहाँ पनि आज हाम्रोमा आइपुग्नु भएको छ। उहाँलाई हामी धेरै धेरै चाहिँ स्वागत गरौँ। अब त्यस्तै अरू कोही अरू मित्रहरू पनि म एकचोटि हेर्दैछु यहाँ है। बाँकी त हामी सबै अब हाम्रो L2 मा पुग्नु भएछ हाम्रो चाहिँ शिव पारी सर, उहाँलाई धेरै धेरै चाहिँ बधाई छ। L2 को टिए गर्दै हुनुहुँदछ। ल, कस्तो खुसी लाग्यो। अब हामी कहाँ हरि पोखरेलजी दुईजना के हो, दुईटा डिभाइसमा एकैजना जोडिनु भएको हो कि अथवा के हो, दुईजना हुनुहुन्छ। अनि सामसुङ SM भनेर हाम्रो रमा गदारजी नै हुनुहुन्छ होला, उहाँको भइहाल्नुभयो होइन। त्यस्तै आज कृष्ण प्रसाद नेउपानेजी इटरीबाट नै आउनु भएको रहेछ है। ल, रञ्जना दिदीले भर्खर भिडियो खोल्नुभयो। ल, यहाँहरू सबैलाई फेरि पनि म हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहेँ है। र आज हामी 2082 सालको चैत 18 गते बुधबारको दिन आइपुगेका छौँ है। चैत तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 चौलाथो चतुर्दशी, अनि अङ्ग्रेजी तारिक चाहिँ आज 1 अप्रिल। 1 अप्रिल भनेपछि यसलाई अप्रिल फुल पनि भनेर पनि भनिन्छ है। अप्रिल फुल भनेको चाहिँ मूर्ख दिवस। यो एउटा हाम्रो चाहिँ समाजमा अनेकौं खालका चाहिँ अब पर्वहरू हामी चाहिँ मनाउने गर्छौँ। त्यो यसमा आज अप्रिल फुल चाहिँ यो विश्वव्यापी रूपमा एउटा मूर्ख दिवसको रूपमा अरूलाई मूर्ख बनाउने खालको एउटा विभिन्न अब हामी अभ्यासहरू गरेर एक खालको मनोरञ्जन आनन्द चाहिँ दिने त्यो हामी अभ्यास गर्छौँ। त्यसो हुँदाखेरि म सबभन्दा पहिले आजको यो मूर्ख दिवसमा होइन हामी चाहिँ सबैले चाहिँ एकदम आनन्द चाहिँ गर्न चाहिँ सकौँ, कसैप्रति चाहिँ त्यो खालको केही ढाँटेर चाहिँ त्यस्तो चाहिँ आफूलाई आनन्द दिने खालको चाहिँ यो अभ्यास हुँदाखेरि केही कसैले यहाँहरूलाई पनि त्यस्तो किसिम झुक्क्याएर त्यसरी मनोरञ्जन गर्यो भनेदेखि चित्त नदुखाउनु होला। आजको चाहिँ दिन भनेको सकेसम्म एकदम आफूले आफू चाहिँ बाठो भएर अरूलाई चाहिँ छक्क्याउने दिन हो आज है। त्यसैले यो मूर्ख दिवस भनेर मनाउने गरिन्छ। र सँगसँगै त्यसमा म आज यो अनुष्ठानमा अलिकति एउटा खुसीको कुरा पनि यहाँहरूसँग साट्न चाहन्छु। र सबभन्दा पहिले यसलाई एकचोटि हेरौँ है। ल, welcome to Nepal wellness year 2027। हामीले पटक पटक चाहिँ चर्चा गरि नै सकेको छौँ कि संयुक्त राष्ट्र सङ्घले अप्रिल 15लाई वर्ल्ड वेलनेस डे मनाउने भनेर निर्णय गरिसकेको छ। त्यसपछि अहिले हालै हाम्रो चाहिँ देशमा भएको निर्वाचनबाट निर्वाचित नयाँ सरकारले आफ्नो चाहिँ 100 दिनको 100वटा कार्यसूचीमा यसलाई एउटा मुख्य चाहिँ एउटा महत्त्व दिएर नेपालमा आउँदो यो 2027 भन्नाले आउँदो चाहिँ पुसबाट चाहिँ सुरु हुन्छ। अहिले 2026 चलिरहेको चाहिँ छ। 2027 सालभरि नै चाहिँ एउटा वेलनेस इयर मनाउने र त्यसको निम्ति एउटा कार्यक्रम तर्जुमा गर्ने भनेर घोषणा गरिसकेको हुँदाखेरि सबभन्दा पहिले म नेपाल सरकारलाई हाम्रो यो जीवन योग प्रयोगशाला लुम्बिनीको तर्फबाट र सिँगै जीवन विज्ञानकै तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। त्यस्तै हामी चाहिँ सम्पूर्ण नेपाल र नेपाली जनताहरू मात्रै होइन, संसारभरिकै चाहिँ योग प्रेमी चाहिँ अध्यात्म प्रेमी चाहिँ सम्पूर्ण जनसमुदायहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु, ताकि यसले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा आरोग्यताको चाहिँ बारेमा चाहिँ यसले हामीलाई चाहिँ सचेत गराउने र त्यसप्रति हामीलाई चाहिँ जागरुक गराउने र हामीलाई चाहिँ एकदम चाहिँ सुख शान्ति समृद्धिको बाटोमा चाहिँ सबैलाई चाहिँ डोर्याउने खालको त्यो एउटा मौका आउने भएको हुँदाखेरि यसको निम्ति म सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। र अनि सँगसँगै हाम्रो गुरुदेवहरूको जुन सपना हो, नवयुग निर्माण गर्ने चाहिँ त्यो सपना त्यो पुरा हुने यो खालको चाहिँ एउटा बाटोमा हामी अग्रसर हुन सकेकोमा गुरुदेवहरूप्रति पनि एकदम हार्दिक हार्दिक अहोभाव धन्यवाद र उहाँहरूको चाहिँ जय जयकार गर्न चाहन्छु। हरिओम। र यस सँगसँगै आज मैले यो पूर्ण आरोग्यताको बारेमा थोरै चर्चा गर्न लागिरहेको चाहिँ छु। र पूर्ण आरोग्य भनिसकेपछि हाम्रो चाहिँ सम्पूर्ण हामीले चाहिँ यो प्रयोगशालामा जे जति पनि अभ्यास गरिरहेको छौँ, हामी पूर्ण आरोग्यकै हामी चाहिँ अभ्यास गरिरहेको चाहिँ छौँ। र हाम्रो पूर्ण आरोग्यताका चाहिँ हाम्रा 9वटा चाहिँ योगहरू चाहिँ छन् है। र 9वटा योगकै बारेमा चाहिँ हामी अभ्यास, हामीले जे जति पनि दैनिक रूपमा हामी अभ्यास गरिरहेको छौँ, यो सबै यो योगको चाहिँ हामी अभ्यास गरिरहेको हुन्छौँ। र अब संसारभरिकै अनेकौँ आध्यात्मिक संस्थाहरू होलान्, तर त्यसमध्येमा पनि हाम्रो चाहिँ जीवन विज्ञान मात्रै त्यस्तो संस्था हो जसले यो पूर्ण आरोग्यको यो 9वटा योगको हामी चाहिँ अभ्यास गर्छौँ। यो हाम्रो जीवन विज्ञानमा विभिन्न विधिहरूबाट यसमा चाहिँ हामीले चाहिँ हाम्रो गुरुदेवहरूलाई हामीले पाएकोमा हामी एकदमै अहोभाग्य हामीले चाहिँ सम्झ्यौँ। र अब हाम्रो चाहिँ 9वटा योगहरू के हुन् त भन्दाखेरि म सरासरी नाम मात्रै लिन्छु। हामीले दैनिक रूपमा गरिरहेको अभ्यास भनेको एउटा हो भक्ति योग, अर्को हो ज्ञान योग, त्यसपछि कर्मयोग, राजयोग, हठयोग, मन्त्रयोग, लय योग, कुण्डलिनी योग र सहज योग। यसरी 9 खालको योगहरू हामी चाहिँ सामग्रिक रूपमा पुरै समष्टिगत रूपमा हामी चाहिँ यो चाहिँ सम्पूर्ण रूपमा हामी यो अभ्यास गरिरहेको हुन्छौँ। कहिले अब एउटै विधि हामीले चाहिँ गरिरहँदाखेरि पनि यसका कतिपय योगका हामी क्रियाकलाप गरिरहने कुरा म यहाँहरू चाहिँ सम्पूर्ण जानकारी गराउन चाहन्छु। र सँगसँगै आज हामीले अब कुन के चाहिँ अभ्यास गर्न लागिरहेको छौँ भन्दाखेरि यसको बारेमा म अलिकति या महर्षि पतञ्जलीको एउटा प्राणायामको बारेमा उहाँले के भन्नुभएको छ त्यो कुरालाई म अलिकति जानकारी गराउन चाहेँ। प्राणायाम भनेको चाहिँ हाम्रो महर्षि पतञ्जलीले व्याख्या गर्नुभएको 8वटा योगको 8वटा अङ्गहरूमध्ये प्राणायाम यो तेस्रो, यो चौथो योग हो। यो भनेको चाहिँ हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित हो। हामी श्वास लिने, श्वास छोड्ने अनि श्वास रोक्ने, अघि रेचक, पूरक, कुम्भक, बहिर्कुम्भक र अन्तर्कुम्भक र क्रिया गर्दाखेरि भावचित्त एकाग्र हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यसकारण आज हामी यो श्वासकै हामी क्रिया गर्दैछौँ र त्यसको निम्ति हामी चाहिँ आफूले चाहिँ के गर्नु पर्छ भन्दा हाम्रो चित्तलाई चाहिँ एकदम एकाग्र बनाउनु पर्ने रहेछ भन्ने कुरा यसबाट महसुस गर्दै गर्दै आज हामीले गर्न लागिरहेको चाहिँ विधि भनेको जीवन उमङ्ग ध्यान विधि। यसका चरणहरू 7वटा छन्। हेर्नुहोस् त, पहिला हामी चाहिँ शक्ति सञ्चालन गर्छौँ र अनि त्यसपछि चन्द्र नाडी शोधन गर्छौँ, सूर्य नाडी शोधन गर्छौँ, मध्य नाडी शोधन गर्छौँ र मध्य नाडी दुई तरिकाले दायाँ हातले बायाँ हातले गर्छौँ। त्यसपछि पूर्ण नाडी शोधन गरेर त्यसपछि हामी गहिरो ध्यानमा जान्छौँ। र अब नाडी शोधनको बारेमा कुरा गर्दाखेरि अलिकति नाडीको भनेको के हो कस्तो अलिकति त्यसलाई चर्चा गरौँ ल। ल हेर्नुहोस्, यो एउटा यो एक्सरे गरेको फोटो जस्तो लाग्छ यो है। र यो हाम्रो चाहिँ शरीरको यो सूक्ष्म शरीर हो। हाम्रो 72,000 नाडी हुन्छ भनेर हामीले पटक पटक हामीले चाहिँ चर्चा गरिरहेका छौँ नि त होइन। त्यसमध्येमा हाम्रो मुख्य जीवन ऊर्जा भनेको यहाँ हेर्नुहोस् त, यो तल चक्की जस्तो देखिन्छ नि, यही हो यो कुण्डलिनी ऊर्जा। अनि यो कुण्डलिनी ऊर्जा चाहिँ अब कसरी चाहिँ यसको चल्छ भन्दाखेरि त एकदम यो सर्पको जस्तो नागबेलीबाट हुँदै यहाँ दुईटा रङको चाहिँ यो नाडी देखिन्छ यहाँनिर हेर्नु त, यो दायाँ र देब्रेतिर, यो देब्रेतिरबाट चाहिँ सुरु भएर माथि गएर दाहिनेमा चाहिँ यो सकिन्छ। यो इडा नाडी, यो पहेँलो, यही हो चन्द्र नाडी भनेको। हामी आज यो चन्द्र नाडीको पनि शोधन गर्नेछौँ। त्यसपछि अर्को हेर्नु त यतापट्टि यो निलो छ नि, यो निलो हेर्नु त, यो यहाँ दाहिनेतिरबाट चाहिँ सुरु भएर माथि चाहिँ देब्रेमा गएर चाहिँ यो टुङ्गिन्छ। यो पिङ्गला नाडी, यो सूर्य नाडी हो। त्यसपछि बिचमा हेर्नु है, यहाँ हेर्नु त, हेर्दै हुनुहुन्छ होइन त, ल हेर्नु त, यहाँ बिचमा सेतो देखिन्छ नि, यो चाहिँ सुषुम्ना नाडी हो। र यो नाडीहरूलाई हामीले वर्गीकरण गर्दाखेरि चन्द्र नाडी र सूर्य नाडी चाहिँ प्राकृतिक ऊर्जा हो भने यो सूर्य नाडी चाहिँ के अरे यो सुषुम्ना नाडी चाहिँ यो ईश्वरीय ऊर्जा हो। यसरी हामी आज यसकै हामी अभ्यास गर्छौँ। यो तिनवटा नाडीको हामी अभ्यास गर्ने चाहिँ छौँ है। र यो अभ्यास गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त हेर्नुहोस् न, यहाँनिर एकचोटि भैया, एकचोटि यसलाई म सरसर्ती पढेर सुनाउँछु ल। आज यो अलिकति महत्त्वपूर्ण पनि भएको र अब हामी यो पूर्ण आरोग्य चाहिँ एउटा प्राप्त गर्नको निम्ति यसको ठुलो भूमिका हुने हुँदाखेरि अलिकति म यसलाई सरसरी म व्याख्या गर्नुभन्दा नि म पढेर सुनाउँछु। सबभन्दा पहिलो कुरो अक्सिजनको स्तर वृद्धि गर्छ अनि माइग्रेनको समस्याबाट मुक्त राख्छ। जसको औषधि नै हुँदैन त्यसलाई समेत पनि अब यसले निको हुन्छ माइग्रेन। त्यसपछि स्मरण शक्तिमा वृद्धि एवं बुद्धिको विकास गर्छ, मनमा शान्ति र मुहारमा कान्ति ल्याउँछ, आत्मविश्वास, जोस र उमङ्ग भाव बढ्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ भन्नाले क्यान्सरहरू जस्तो रोगहरूबाट पनि हामी मुक्त पाउँछौँ। मुटु र रक्त सञ्चार प्रणाली सुदृढ गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, गहन विश्रामको अनुभव दिन्छ, जीवन ऊर्जाको अनुभूति गर्न सहज हुन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यसरी अत्यन्तै यो महत्त्वपूर्ण विधि, जसरी अघि हामीले 9वटा योगको कुरा गर्दाखेरि यो हठ योगको चाहिँ अभ्यास गर्दैछौँ आज हामीले मुख्य रूपमा। तर यसमा अरू पनि हामी त गर्छौँ, जस्तो अघि हामीले गुरु वन्दनाहरू गऱ्यौँ, त्यसले चाहिँ हाम्रो एउटा भाव चाहिँ योग गऱ्यौँ हामीले, त्यो भाव शक्ति हामीले चाहिँ भक्ति योग हामीले चाहिँ गरिसकेको चाहिँ छौँ है। त्यसो हुँदाखेरि म यहाँहरूलाई आज चाहिँ यो जीवन उमङ्ग ध्यान विधिप्रति चाहिँ एकदम आफ्नो चाहिँ पुराका पुरा एकाग्र भएर एकदम चित्तलाई, अघि महर्षि पतञ्जलीले भन्नुभयो जस्तो चित्तलाई एकदम एकाग्र बनाएर पुरै यो विधिमै आफूलाई चाहिँ समर्पण गरेर आज हामी यो जीवन उमङ्ग ध्यान विधि गरेर हामीले आफ्नो कोष कोषलाई उमङ्गित बनाएर हाम्रो जीवनलाई चाहिँ एकदम चाहिँ सुख खुसी आनन्द प्रसन्नताको एकदम हामी अनुभूति गर्ने चाहिँ छौँ। र त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई यहाँहरूको चाहिँ त्यो यो विधिप्रति चाहिँ एकदम समर्पण भावका चाहिँ साथ चित्त एकदम चाहिँ एकाग्र भएर चाहिँ यो हामी सहभागी हुन सकौँ। मैले यहाँहरूलाई यति चाहिँ शुभकामना दिएँ। हरि ओम